शैतानले मानिसका विचारहरू नियन्त्रण गर्न ख्याति र प्राप्ति प्रयोग गर्छ। तिनीहरूलाई यी दुई कुरा बाहेक अरू केही नसोच्ने बनाउँछ र तिनीहरूलाई ख्याति र प्राप्तिका लागि सङ्घर्ष गर्ने, ख्याति र प्राप्तिकै लागि कष्ट भोग्ने, ख्याति र प्राप्तिकै लागि अपमान सहने र गह्रौँ बोझहरू वहन गर्ने, ख्याति र प्राप्तिकै लागि आफूसँग भएका सबै कुराको बलिदान गर्ने र ख्याति र प्राप्तिकै लागि हरेक फैसला वा निर्णय गर्ने तुल्याउँछ। यसरी शैतानले मानिसहरूलाई अदृश्य साङ्लाहरू लगाइदिन्छ र तिनीहरूमा यी साङ्ला हुँदा त्यसबाट उम्किन तिनीहरूसँग न त क्षमता हुन्छ न त साहस नै। अनजानमै तिनीहरू यी साङ्लाहरू बोकेर ठूलो कठिनाइका साथ कदम कदम गर्दै अगाडि घस्रन्छन्। यही ख्याति र प्राप्तिकै खातिर मानवजाति परमेश्वरबाट टाढिन्छ र उहाँलाई धोका दिन्छ र झन्झन् दुष्ट बन्दै जान्छ। यसरी शैतानको ख्याति र प्राप्ति माझ एकपछि अर्को पुस्ता नष्ट हुँदै जान्छ। सायद आज तिमीहरू अझै शैतानका कपटी मनसाय छर्लङ्ग देख्न सक्दैनौ, किनभने तिमीहरूलाई ख्याति र प्राप्ति बिना जीवनको कुनै अर्थ हुँदैन भन्ने लाग्छ र तिमीहरूलाई त मानिसहरूले ख्याति र प्राप्तिलाई पछाडि छोडे भने तिनीहरूले उपरान्त अगाडिको बाटो देख्न सक्ने छैनन्, उपरान्त आफ्ना लक्ष्यहरू देख्न सक्ने छैनन् र तिनीहरूको भविष्य अँध्यारो, मधुरो र मलिन बन्नेछ भन्ने लाग्छ। तर बिस्तारै एक दिन तिमीहरू सबैले ख्याति र प्राप्ति मानिसलाई शैतानले लगाइदिने विशाल साङ्लाहरू हुन् भनी पहिचान गर्नेछौ। जब त्यो दिन आउँछ तैँले शैतानको नियन्त्रणलाई पूर्ण रूपमा प्रतिरोध गर्नेछस् र शैतानले तमाथि ल्याइदिएका साङ्लाहरूलाई पूर्ण रूपमा प्रतिरोध गर्नेछस्। जब शैतानले तमा रोपेका यी सबै कुराहरूबाट तैँले आफूलाई आजाद गर्न चाहने समय आउँछ, तब तैँले शैतानसँगको तेरो सम्बन्धलाई पूर्ण रूपमा तोड्नेछस् र शैतानले तमाथि ल्याएका सबै कुरालाई साँचो रूपमा घृणा गर्नेछस्। त्यसपछि मात्र तँसँग परमेश्वरका निम्ति साँचो प्रेम र तृष्णा हुनेछ।